लाग्यो अगाडि हो हाम्रो रक्सी लाग्यो अगाडि। एकछिन मात्रै छोडेको त म त तँलाई। कुदेको हेर्नु त ऊ पछाडि पछाडि मिनी। गुड मर्निङ है साथीहरू, नमस्कार, जोजुलापा। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि अहिले चाहिँ भन्नुहुन्छ भने बिहानको 6 बज्यो होला, 6 बज्यो। दिन चाहिँ यस्तो भइरहेछ, पानी परेर चारैपट्टि जङ्गल बढ्यो। यसरी ऊ यसरी जङ्गलमा बस्छ नि त, ध्यास ध्यास, अब सबै भिज्यो होला। अब हेर्नु त कुदेको यी जङ्गल, हामी त यिनीहरू त यस्तै हो नि त। अहिले छोडिदिएको, म सँगसँगै निक्लेको कि ऊ दुईजनाको हेर्नु नि यहाँ उकालोमा त ऊ माथि गएको फुल टिप्नु। अनि साथीहरू कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि मौसमको हाल भन्नु पर्दाखेरि चाहिँ पानी रातभरि पानी पर्यो र अहिले पनि एकदम धुम्म भइरहेको छ, पानी आउँछ होला। अब बर्खा हो, पानी त आउनै पर्यो होइन। अन्त यी हातमा लठी बोकेर चाहिँ म चाहिँ यहाँ फुल टिप्नु गएको। हेर्नुहोस् है, मैले यहाँनिर भुइँको स्ट्रबेरी भेटाएँ। तर यो त अब मान्छे हिँड्ने ठाउँ हो नि त, यो चाहिँ खानु मिल्दैन। र बाटो चाहिँ मेरो सदाको त्यही हो। अनि साथीहरू के छ हजुरहरूकोतिर पानीहरू कतिको पर्दैछ है? हाम्रो चाहिँ यसपालि कालिम्पोङमा एकदमै ढिलो पानी पर्यो है। अहिले चाहिँ लगातार आउँदैछ पानी एकदम। अहिले त कन्टिन्यू एकछिन घाम लाग्छ फेरि पानी सुरु भइहाल्छ होइन। पानी त आउनै पर्छ। अब फेरि पानी आएन भने नि अब अर्को पालि ड्राई सिजनमा चाहिँ खानेपानीको समस्या नै हुन्छ नि त। अब त्यो हुन्छ नि खोल्सा झोडाहरू धाराहरू सुक्छ, चरा कराएको हेर्नुहोस् न यहाँनिर। अस्ति त यहाँनिर ए यस्तो दामी दामी चराहरू छ, हेर्नुहोस् है, म देखाउँछु। अनि यस्तो जङ्गल छ नि त, आउनु पनि डर लाग्छ। धन्न यिनीहरू छ र चाहिँ, तर भिजेर चाहिँ सत्यनाश भयो नि त। ओइ दुइटा अब ओछ्यान सबै भिजाउँछ तिमीहरूले भित्र। फुल टिप्न आएको साथीहरू जाम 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 एकदम भट्टाभट गइहाल्नु पऱ्यो। यिनीहरू त यस्तै हो, कुदेको कुदै गर्छ। अनि साथीहरू आजको भिडियो सुरु भयो मेरो बिहान 6 बजी। अनि आज मेरो दिनभरिको क्रियाकलापहरू चाहिँ के रहने रहेछ है हजुरहरूको माझमा राख्नेछु। अनि यस्तै छ। म सक्दिनँ नि त्यहाँ जानु, यहाँ रहेछ खुलेको कि, म जानु सक्दिनँ, डर लाग्छ जङ्गलभित्रै। रक्सी कहाँ गयो हौ? आइज, म जान्न उकालो। त्यही होस् फर्किन्छु, जान्न। आइज रक्सी आइज। यस्तो भइरहेछ नि त हौ। अन्त मुनि देख्ने हाम्रो गाउँ रुखपातहरूदेखि लिएर झार जङ्गलले सबै झमझम्ती भएर छोपेर के छैन। मिनी आइज, यसरी कराउनु पर्छ बिहान बिहानै। मलाई कम त कराउँदैन नि त दिपेशले, केटाकेटीले। तपाईँ त जङ्गल जङ्गल गएर के साह्रो कराएको हुन्छ। मिनी करायो त्यो, आइज म गएको है। के गयो त्यो ओह्रालो? गएको छैन नि। मिनी के ओह्रालो गयो हौ त्यो ओह्रालो? त्यसले त छोडिराखेर हिँड्छ नि त। जान्छु घर। अब चराहरूको फोटो खिच्दै खिच्दै जान्छु। पूजा चाहिँ मेरो आज अलिक ढिलो हुनुभयो।
मिनी चराउनेको हौ। अहिले त अब अलिकति उज्यालो भएपछि खिच्छु। मिनी जाउँ है, आउँछ होला। कस्तो डर झारी भएको छ नि साथीभाइ हो। अहिले त झारी जङ्गलतिर पस्नु पनि डर लाग्छ, बर्खा हो हो। यतै साँप निस्क्यो उतै साँप निस्क्यो भनेर भन्छ। यो हाम्रो यति यो एरियामा त त्यति उयो छैन छनु त कि, र पनि डर लाग्छ नि। आइज दाउरा झर्दैछ, ए कराउँछ नि मलाई केटाकेटीले, तपाईँ त जङ्गल जङ्गल घुम्नुहुन्छ भनेर भन्छ। आया चिप्ल्यो भने मार्यो, यस्तो डरलाग्दो अप्ठ्यारो छ फेरि बाटो, ढुङ्गै ढुङ्गा उहिलेको सिँढी हो नि त यो, लड्यो ओऱ्यो भने नि गयो। मामा हेर्नु जङ्गल बढेर यस्तो भएको छ नि त। आइज लाग्यो अगाडि। हस् त साथीहरू, म अब घरतिर लागेको। आजको भिडियो के कस्तो हुँदो रहेछ राख्नेछु हजुरहरूको माझमा। अनि त्यस्तै हो, अब यो हुन्छ भनेर भन्नु सक्दिनँ है। अहिले हेरौँ कता कता के के हो भनेर। छोरी चाहिँ अलिकति बिसन्चै छ, तर हिजो डक्टरकोमा गएर अलिकति राम्रो भएर आएको छ ऊ। भएछ भने चाहिँ फेरि म ओह्रालो झर्नुपर्छ होला, झर्नुपर्छ होइन, झर्छु होला आफ्टरनुनतिर। म यहाँ घरबाट निस्केपछि चाहिँ फेरि भिडियोमा राख्नेछु। त्यो त कता गयो हौ, उकालो गयो कि ओह्रालो आयो कि मैले त यादै गरिनँ हौ। छ्या, यस्तो छ हौ यो यिनीहरू त। यो बेगुनिया त कम्ता फुलेन, कम्ता फुलेन। ए अब यो चाहिँ एक चरण चाहिँ गएको होला अब हो। यहाँ अर्को चाहिँ फुल्नु सुरु गर्यो। यो त हिजो अस्ति भर्खर कटिङ राखेको कि सरेर पनि फुल्दैछ त, अलिक मसिनो मसिनो छ। अब गयो होला हौ सिजन। अन्त अस्ति मैले क्या त त्यो अमिलचरी त्यो यो के भन्छ बटरफ्लाई लिभ्स मैले रोपेको थिएँ नि, हेर्नुहोस् त कति राम्रो भएर उम्रे यस्तो भएको छ, राम्रो भएर आयो। आज अलिक फुल रोपौँ भनेको थिएँ हो, फुल रोपौँ भनेर भनेको थिएँ। अब यस्तो छ मौसम। मेन हाम्रो चाहिँ अब त्यो सेट छैन नि त, त्यो सेटमा काम गर्नुपर्ने हुन्छ। अब के गर्नु, अब उ यतातिर ल्याएर रोपौँ भने नि मैलै हुन्छ फेरि किचनमा हो, दाउरा किचनमा माटो मलहरू ल्याउनु पर्यो। अब अहिले हेरौँ भएन रहेछ भने चाहिँ त्यतै बसेर रोप्नु पर्यो। के कसो हुँदो रहेछ, अन्धकार भएर आयो साथीभाइ हो, अन्धकार यस्तो छ, आकाश त अन्धकार छ, अन्धकार हे अन्धकार। यहाँ नि यस्तो मैला भइरहेछ कुकुरले। अन्त यो त घाम लाग्दाखेरि चाहिँ राम्रो देख्छ हौ। हेर्नुहोस् न साथीहरू, कस्तो दामी छ है यो। यसपालि त्यति सप्रेन हौ, यसलाई मल पुगेन होला जस्तो लाग्यो मलाई। अन्त मैले दुइटा मिलाएर रोपिदिएको, के कस्तो हुँदो रहेछ भनेर कि।
यो पनि घाम मजाले भेट्नुपर्छ र मात्रै डार्क पर्पलमा हुन्छ नि त, नभए त त्यो सबै हरियो भएर जान्छ। यसले नि मजाले नै घाम भेट्नुपर्छ, अन्त मात्रै यस्तो सेडिङ, यसले सेड के भन्छ रङ फेर्छ क्या। हेर्नुहोस् है, यो टुप्पो टुप्पो सबै रातो रातो छ नि, सबै उयो भएको यस्तो भइरहेको छ प्रभु। दिन त तल केशवहरूको घर पनि देखेको छैन, अन्धकार छ। ऊ माथिबाट हेरेको हेर्नु त, त्यहाँ भित्र बन्द गर्छ भनेर। आइज है, यहाँ आइज छिटो, भित्र जा। काचा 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 बनाउँछ हिलो पर्यो। हेरो साथीहरू, ल बारिश शुरू हो गई, बहुत ही तेज बारिश आ रहा है अभी। र आज चाहिँ दिनभरि जान्छ होला जस्तो लाग्यो पानी। हेर्नु न साथीहरू, पानी परेर भएन। अब फुलको काम गरौँ भनेको थिएँ, भएन। यस्तो पानी त आउनै पर्यो नि होइन, र पनि यस्तो कस्तो तेज छ पानी। ल साथीहरू, मैले यहाँ लसुन पनि हालिदिइसकेको छु हो। अब यसमा चाहिँ छुर्पी हालिदिन्छु होइन। यसरी। लु बाबा, खाना कस्तो भएछ? सिमी र त्यो मसिनो खालको आलु मिक्स गरेर बनाइदिएको हो। दहीको झोल, बाबाले दाल त्यति मन पराउँदैन। अनि काँक्रा, मुलाको अचार चाहिँ नदिएको मैले बाबालाई। यता पनि हुनुहुन्छ। अन्त कस्तो भएछ खाना? खाना कस्तो भयो? खाना कस्तो भयो खाना?
राम्रो
अचार, अचार पिरो भएन?
दामी भयो। गरमले कि
ल खानु। लु मेरो खाना पनि भन्दाखेरि चाहिँ आइपुग्यो। यहाँ रहेको छ यो दहीको झोल हो, यो सिमी र मसिनो खालको आलु, डल्ले खोर्सानी भात, काँक्रा, अनि यो थोरै चिकन, अनि यो चाहिँ मुलाको अचार। स्टार्ट गरेँ अब मैले।
डल्ले।
हस् त साथीहरू, मेरो पनि खाना आएर यहाँ रेडी भयो। अनि मलाई धेरै भोक लागिरहेको, बिहान उठेर बाहिरभित्र बाहिरभित्र गरेको, पानीले भिजेर लुत्रुकै लुगासुगा फेरेँ, खाना पकाएँ हो, सिमी आलु भुटेर मुलाको कचकच पचकच परेर अचार बनाएँ। त्यहाँदेखि चाहिँ पाहुना आएको थियो, पाहुनालाई पनि दिएर आफू चाहिँ खानु बसेको। र अन्त मैले भिडियो लामो हुन्छ भनेर यो टाइम लस्ट गरेर भिडियो बनाएको साथीहरू। फेरि अर्को भिडियोको साथमा भेटिनेछ हजुरहरूलाई। हो, thank you for watching.